नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी भदौ महिनामा जुध्न लागेका 6 फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ भदौ 6 गते रिलिज हुन लागेका दुई नेपाली कथानक चलचित्रको बारेमा। भदौ 6 गते दुई नेपाली कथानक चलचित्र जायरा त्यसैगरी हजार जुनीसम्म फिल्म रिलिज हुनुभएको छ। भदौ 6 गते यी दुईटा फिल्म एक आपसमा भिड्ने भएका छन्। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र जायराबाट। पछिल्लो समय नेपाली कथानक चलचित्र जायरा फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको टिजर सार्वजनिक भएपछि यो फिल्मको चर्चा तीव्र रूपमा बढिरहेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको पहिलो गीत पनि सार्वजनिक भइसकेको छ। उक्त गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र जायरा फिल्म एक्सनमा आधारित रहनेछ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा नम्रता श्रेष्ठ, अनुप विक्रम साई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मको अब फुल ट्रेलर चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। त्यसैगरी भाद्र 6 गतेबाट देशव्यापी रूपमा अर्को नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म रिलिज हुनुभएको छ। यो फिल्मको पनि पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहनेछ। हाल यो फिल्मको दुईटा गीत सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले उक्त दुईटा गीतलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको ट्रेलर हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हजार जुनीसम्म फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। भाद्र 6 गते नेपाली कथानक चलचित्र जायरा र हजार जुनीसम्म फिल्म जुध्ने भएको छ। नेपाली कथानक चलचित्र जायरा फिल्म एक्सनमा आधारित रहनेछ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहनेछ। अब दर्शकबिनहरूले यी दुईटा फिल्ममध्ये कुन फिल्मलाई मन पराउने हो, कुन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, कुन फिल्म हिट हुने हो, त्यो भने भाद्र 6 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्ममा हामीले नम्रता श्रेष्ठलाई देख्न सक्छौँ भने हजार जुनीसम्म फिल्ममा हामीले आर्यन सिग्देललाई देख्न सक्छौँ। केही वर्ष पहिला आर्यन सिग्देल र नम्रता श्रेष्ठको जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको थियो भने योचोटि नम्रता श्रेष्ठ र आर्यन सिग्देलको फिल्म जुध्ने भएको छ। अब दर्शकबिनहरूले कुन फिल्मलाई मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ भाद्र 13 गते जुध्न लागेका दुई नेपाली कथानक चलचित्र कबड्डी 3 र मारुनी फिल्मको बारेमा। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र मारुनी फिल्मबाट। यो फिल्मको एउटा गीत सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। मारुनी फिल्मको पहिलो गीत हेरिसकेपछि दर्शकबिनहरूले विशेष गरेर पुष्पल खड्काको डान्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो फिल्ममा हामीले मुख्य भूमिकामा पुष्पल र साम्राज्ञीलाई देख्न सक्छौँ। यो जोडीलाई हामीले पहिलोचोटि मारुनी फिल्ममा देख्न पाउने भएका छौँ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। त्यसैगरी नेपाली कथानक चलचित्र मारुनी फिल्मको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले फर्स्ट लुक पोस्टरलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मारुनी फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ कबड्डी 3 फिल्मको बारेमा। पछिल्लो समय कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू कबड्डी 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, कर्मा उपासना सिंह ठकुरीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। यतिखेर यो फिल्मको टिजर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले टिजरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको टिजरले यतिखेर युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। दर्शकबिनहरू यो फिल्मको गीत सङ्गीत र फुल ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। भाद्र 13 गते दुई नेपाली कथानक चलचित्र मारुनी र कबड्डी 3 फिल्म जुझ्ने भएको छ। मारुनी फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहनेछ। अब दर्शकबिनहरूले यी दुईटा फिल्मलाई कतिको मन पराउने हो, यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्न सफल हुने हो, त्यो भने भाद्र 13 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय यी दुईटै फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्ममा हामीले साम्राज्ञी र पुष्पललाई देख्न सक्छौँ भने कबड्डी 3 फिल्ममा हामीले दयाहाङ राई र उपासनालाई देख्न सक्छौँ। उपासनाको यो सेकेन्ड मुभी रहेको छ। त्यसैगरी अब चर्चा गरौँ भाद्र 27 गते जुझ्न लागेका दुई नेपाली कथानक चलचित्र हृदयभरि त्यसैगरी पासवर्ड। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेका छन्। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र हृदयभरि फिल्मबाट। पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि हृदयभरि फिल्ममा हामीले सुपरस्टार पल शाहलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। सुपरस्टार पल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहका फ्यानहरू नेपाली कथानक चलचित्र हृदयभरि हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र हृदयभरि फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्ममा हामीले पल शाह र श्रद्धा छेत्रीलाई देख्न सक्छौँ। यसै फिल्मबाट श्रद्धा छेत्रीले डेब्यू गरेको हो। नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि दर्शकबिनहरूले पल र श्रद्धाको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी भाद्र 27 गतेबाटै अर्को नेपाली कथानक चलचित्र पासवर्ड फिल्म पनि रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पासवर्ड फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्मको एउटा आइटम सङमा बलिउड एक्ट्रेस सनी लियोनीले डान्स गरेको कारणले गर्दाखेरि पनि पछिल्लो समय पासवर्ड फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हाल यो फिल्मको एउटा गीत सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने नेपाली कथानक चलचित्र पासवर्ड फिल्ममा हामीले अनुविक्रम साई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। भाद्र 27 गते दुई नेपाली कथानक चलचित्र हृदयभरि त्यसैगरी पासवर्ड फिल्म जुझ्ने भएको छ। अब दर्शकबिनहरूले कुन फिल्मलाई मन पराउने हो, कुन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने भाद्र 27 गतेपछि नै थाहा हुन्छ। तर पछिल्लो समय नेपाली कथानक चलचित्र हृदयभरि त्यसैगरी पासवर्ड फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र हृदयभरि फिल्मको चर्चा यस कारणले भइरहेको छ कि यो फिल्ममा हामीले सुपरस्टार पल शाहलाई देख्न सक्छौँ भने त्यसैगरी पासवर्ड फिल्मको चर्चा यस कारणले भइरहेको छ कि यो फिल्मको एउटा आइटम सङमा हामीले बलिउड एक्ट्रेसलाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरि र पासवर्ड फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरू यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र भाद्र महिनामा 6वटा फिल्म रिलिज हुनुभएको छ भने ती 6वटै फिल्महरू एक आपसमा भिड्ने भएका छन्। भाद्र 6 गते नेपाली कथानक चलचित्र जायरा र हजार जुनीसम्म फिल्म भिड्ने भएको छ भने भाद्र 13 गते कबड्डी 3 र मारुनी फिल्म भिड्ने भएको छ। त्यसैगरी भाद्र 27 गते हृदयभरि र पासवर्ड फिल्म भिड्ने भएको छ। हजुरहरू कुन कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।